मेरो नाम दीपक सुवेदी।
नमस्कार, मेरो नाम कृष्ण अधिकारी। नमस्ते, मेरो नाम
नमस्ते, मेरो नाम मनिष पाठक। नमस्ते, मेरो नाम
यताबाट भोइस आयो।
हाम्रो प्रोजेक्ट वर्क रहेको छ मानसिक स्वास्थ्य। मानसिक स्वास्थ्य भनेको के हो? मानसिक स्वास्थ्य भनेको मानिसहरूको मन, विचार र भावनाको स्वास्थ्यको अवस्था हो। जसरी शरीर बिरामी हुँदा हामीलाई गाह्रो हुन्छ, त्यसै गरी मन अस्वस्थ हुँदा दैनिक जीवनमा असर पर्छ। राम्रो मानसिक स्वास्थ्यले मानिसहरूलाई तनाव व्यवस्थापन र कठिन परिस्थितिमा पनि सही निर्णय लिन सक्छ। त्यसै गरी राम्रो सम्बन्ध कायम राख्न मद्दत गर्छ। शारीरिक स्वास्थ्य जसरी मानिसहरूको स्वास्थ्य पनि जीवनमा अति आवश्यक हिस्सा हो। यसले हामीहरूलाई जीवनमा आइपर्ने चुनौतीहरूसँग लड्न र आफ्नो काममा सफलता पाउन शक्ति दिन्छ। आफ्नो भावनाहरू साथीहरू वा परिवारसँग साट्ने बानीले भावनाहरू साथीहरूसँग वा परिवारसँग स्वस्थ राख्छ। मन धेरै चिन्ता वा उदासीको छायामा डराउनुको साटो सहयोग माग्नुपर्छ। मानसिक स्वास्थ्य भनेको व्यक्तिको भावना, मनोवैज्ञानिक र सामाजिक सुस्वास्थ्य हो। यसका मुख्य बिन्दुहरू यस प्रकार छ। भावनाको व्यवस्थापन। आफ्नो रिस, डर, दुःख जस्ता भावनाहरूलाई नियमित र सही व्यक्त गर्न सक्ने। तनाव समाधान गर्न
समय कसले हेर्दैछ? समय हेर मुस्कान।
जीवनमा आउने समस्यालाई
म यहाँ 2 मिनट भयो, म हेर्दैछु यसमा रेकर्डिङमा।
चुनौती र असफलतालाई सकारात्मक रूपमा लिन सक्नु।
घडी हेर ल, 2 मिनट भयो, 2 मिनट, 2 मिनट 15 सेकेन्ड।
सन्तुलित समस्या। परिवार, साथीहरू वा साथीहरूसँग राम्रो वा सुमधुर समस्या कायम राख्नु। सही निर्णय, आत्मरक्षा। स्पष्टसँग सोच्ने। दैनिक जीवनमा निर्णयहरू विवेकपूर्ण तरिकाले लिनु। सकारात्मक सोच र आत्मबल। आफूप्रति विश्वास राख्नु र जीवनप्रति सकारात्मक दृष्टिकोण राख्नु। सही निर्णय र ध्यान। स्पष्ट सोच्ने, सही निर्णय लिनु र आफ्नो काम वा पढाइमा ध्यान दिनु।
ल नमस्कार, क्ल्याप गरिदेऊ।